नागरिकता मेरो हरायो हरायो सामान मिलाउँदाखेरि।
सुकुम्बासीको घना बस्तिमा एक्कासी चल्यो डोजर। बिचल्ली भएका बासिन्दाहरु धरधरी रुदै मागे हार गुहार।
सबै सामान हाम्रो त त्यतिकै छ माथि नै, सानो के गर्नु।
छैन, हामी त यहाँको सूचीकृत सुकुम्बासी हो। हामी यहाँको सूचीकृत सुकुम्बासी हो। वडामा गएर सोध्नु भएन हुन्छ, नगरपालिकामा गएर सोध्नु भएन हामीलाई छैन, 24 घन्टा भयो।
जस्तो कि एक हप्ता अगाडि, 35 दिन अगाडि सूचना जारी गरिन्थ्यो नि।
हिजो आएर माइकिङ गरेर त्यो त
हिजो बिहान आएर माइकिङ गर्यो। झनै सुकुम्बासी बनाइदिएछ। अब सरकारले केही गर्ला भन्दा सरकार पनि राख्न दिएको छैनन्। केही होला नि भनेको होला होला भन्दा भन्दा हाम्रो बिजोकै बनाएर छाड्यो।
न त सामान झिक्न पाए न त वासस्थानको ठाउँ नै रह्यो।
ठुलै निकायबाट आएको भनेर आएछ होइन। अनि सूचना पनि दिएको हो, सूचना एक महिना अगाडि दिएको रे। सूचना के अरे वडा अध्यक्षले गोजीमा राख्यो। अनि यहाँको भाडा उठाउने जति 5 गते भाडा उठाइसकेर अनि फेरि सूचना टाँस गर्यो। 2 दिन मात्रै भयो, बिचरा तिनीहरूले कसरी भ्यायो त सामान।
दर्शकबिन, यो देखाइरहेको दृश्य हो काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 7 धापासी हाइटको। उक्त स्थानमा वर्षौंदेखि बस्दै आएका 18 घर परिवार यति बेला बिचल्नी परेका छन्। न त सूचना आयो न त केही जानकारी नै भयो भन्छन् सुकुम्बासी बस्तीका बासिन्दाहरू।
कोही पनि भएन, न्याय दिने कोही पनि भएन, हाम्रो वडा अध्यक्ष नि भएन। वडा अध्यक्षलेसम्म रोक्न सकेन, हामीलाई सूचना दिने मान्छेसम्म पाइएन। हामीले के सूचना पाइएन। सूचना मात्रै दिएको भए हाम्रो खाने पकाउने भाँडा त हामी सुरक्षित राख्थ्यौँ, त्यो पनि पाइएन। कमाइ खाने भाँडासम्म पनि डोजरले यो किट्यो, अहिले आएर डोजरले ड्याम ड्याम हानेर फाँदियो। एउटा केही पनि छैन, यो सबै फुटेको छ, यो सबै मिसिनहरू फुटेको छ, हाम्रो केही पनि छैन। अब
यहाँ केही अमुक व्यक्तिहरूको एउटा अमुक स्वार्थको निम्ति यस्ता किसिमको काम गरिराखेका छन्। यो काम हामी यहाँ सर्वदलीय राखेर सहमति अनुसारको काम गर्न हामी तयार छौँ, खाली गर्न तयार छौँ। यहाँ हामी यहाँ कुनै रहर छैन, बाटोमा धुलो धुवाँ खाएर सबैको बदनामी सहेर बस्ने रहर थिएन हामीलाई। के छ भने सहमति अनुसार हुन्छ नि त, खै सहमति?
हुनेले के गर्नुपर्छ, नहुने के गर्नुपर्छ, छान्ने गरिदिए त हुन्थ्यो नि राज्य। हाम्रो राज्य खै?
यो सुकुम्बासी बस्ती हो खास।
यो सुकुम्बासी हाम्रो 18 घर दूरी छ यहाँ। यहाँ चाहिँ हाम्रो 18, यहाँ तलदेखि यहाँ मान्छे 18 घर दूरी छ। तलतिर चाहिँ तपाईँको वडा अध्यक्षकै नै हो, उनीहरूको जग्गा उहाँको भाडामा लगाएर खान्छन्। अब एक त उहाँहरूको अब के के भयो त्यो म जान्दिनँ, तर उहाँले गर्दा हामीले चाहिँ यहाँ अप्ठ्यारो पारेको हो।
है। जस्तो कि हामीले यहाँनिर धेरै यहाँ बस्ने अथवा यहाँका अहिले जो भत्किएर यहाँ बिचल्ली हुनुभएको छ, उहाँले बताएअनुसार हिजो अस्ति भर्खर 2-3 दिन अगाडि भाडा उठाइयो अनि आज आएर डोजर हानियो भन्ने धेरैको गुनासो पायौँ। खास यो के हो, यो कुरा बताइदिन सक्नुहुन्छ?
होइन, यो कुरा त हजुरले बरु यो पसलले प्रत्येक पसलले देखाइन्छु।
2 घन्टाको म्याद दिएको भए हुन्थ्यो हजुर हामीलाई, 2 घन्टा, हामीलाई एक दिन चाहिएन, एक हप्ता चाहिएन, 2 घन्टा दिएको भए। हिजो आएर डोजर उता अलिकति लगायो, त्यहाँपछि रोक्यो। अब के 35 दिन म्याद दिने भन्ने कुरा गरे होइन, त्यहाँबाट आज बिहान 4 दिनको म्याद भनेर अब हामी कहाँ सर्ने भनेर छलफल गर्दा गर्दै मान्छे भित्र हुँदा हुँदै आएर डोजर हानिदिन्छ। म मुनि तल छु, मेरो सुनसम्म निकाल्न पाएन हामीले, सुन निकाल्न सुन यहाँ राखेँ, अब त्यो के हुन्छ बल्ल त्यो सुन चाहिँ अरू हामीले केही निकाल्न पाएन। यहाँ जति पनि छ हामीले एउटा नागरिकता निकाल्न पाएन होइन, हाम्रो नागरिकता सागरिकता हामीले केही पनि निकाल्न पाएन।
यो माथिदेखि यसमा देखाइन्छु म।
भाडा उठाउनु भएको थियो, कसले उठाएको भाडा?
होइन, भाडा कसैले उठाउँदैन। हाम्रोमा 18 घरधुरीमा हामीले चाहिँ कहिले भने त्यो 63 सालमा चाहिँ बसेर कसैले बेच्न पनि पाउँदैन, कसैले भाडा उठाउन पाउँदैन भनेर हाम्रो त एक आना दुई आनामा बसेको कि यहाँ यहीँ छ। एक आना दुई आना भनेको हामीले कतिमा बसेको छौँ होला भाइ, यहाँ हेरिदिनु होला। यहाँ हाम्रो एक आना दुई आना भनेको हामीले, म अहिले सम्झिन्छु कि हाम्रो राज्य नै छैन रहेछ, हामी यति पीडित भइयो कि यहाँ कतिपयको रहबासी भएको छ। अब हेर्नु यहाँ हेर्नु, यहाँ यो हाम्रो रेड कलर लाएकोमा कति आना बसेको होला, यहाँ कति आना बसेको होला। अनि
यता आमा हुँदा थोरै आमा, अब कहाँ जाने?
कहाँ जाने, कहाँ छामै छैन, कहाँ जाने अब?
बिचल्ली बनायो है।
बनाउने बिचल्ली अब सानो सानो बच्चा छन्, महिना दिनको सुत्केरी कहाँ लैजानु?
महिना दिनको सुत्केरी,
न जान्न आउँछ न पढ्न आउँछ न खान सामान निकाल्न दिएन, खाना नि पाइएन, लाउन नि पाइएन, अब कहाँ जाने कहाँ जाने?
यहाँ हाम्रो बच्चाहरू स्कुलमा गएका छन्, उनीहरू आउँदाखेरि अब के तनाव होला। हामी अहिले सामान बोकेर स्कुल जान्छौँ अभिभावक जति भनेपछि राज्यले कमसेकम चाहिँ तपाईँहरूको 35 दिने सूचना हाल्ने, ल हुनेलाई हामी यसो गर्छौँ, नहुनेले यसो गर्छौँ भनिदिएको भए पनि हामीले कति आस्था हुन्थ्यो नि।
बालबच्चा तलबाट झन् माथिबाट डोजर हानिदिएको छ, यो कुनै एउटा दायित्व हुन आउँछ? कानुन छैन यो देशमा, कानुनमा टेक्नु पर्दैन, यिनीहरू बाँच्नु पर्दैन सबैजनाहरू। खोइ यहाँनिर कसले बोलिदिने, कसको निम्ति कसले भनिदिने?
अनि यहाँ एउटा आरोप छ क्या दाइ, जस्तो कि उहाँहरूलाई वर्षौँदेखि हटा भनेको हटेन भन्नुहुन्थ्यो, यो के हो यो कुरो?
यो आयोग छ, आयोगले गर्दै गरिरहेको थियो र उसले चाहिँ वर्ग छुट्याएको छ क्या होइन, त्यो वर्गीकृत अनुसार हामीहरू सब जान तयार छौँ यहाँ।
होइन? अब त्यो अनुसार त काम कारबाही त हुँदै थियो त। अब यो के राज्यमा सरकार पनि शून्य छ, अब यहाँ स्थानीय तहमा पनि पावर छैन, जस कारणले गर्दा केही अमुक व्यक्तिहरूले अमुक तरिकाले गुन्डागर्दी देखाएका हुन् आफ्नो।
अब यो हान्छ, यो निकालिहाल्नुहोस्। हजुर म्याडम,
ठुल्ठुलो सामान छ कि बिग्रिन्छ कि यो हामी आफै निकाल्छौँ सर। सर हजुरले अगाडि के गर्ने गर्नु, हामी निकाल्छौँ कि सर।
संरचना भत्काएको छ मात्रै त्यसो गरिदिनु।
प्लिज सर, प्लिज सर, त्यहाँ अगाडि गरिदिनु, यो चाहिँ हामी
पहिला यो हल्ला गर्नु मात्रै, यो टेबल निकाल्नु, यो फ्रिजर निकाल्नु न एक दुईचोटि।
हस् सर, यो अगाडि मात्रै गरिदिनु
ल हल्ला नगर्नु, ल ल।
सूचना पाइएन। सूचना मात्रै दिएको भए हाम्रो खाने पकाउने भाँडा त हामी सुरक्षित राख्थ्यौँ, त्यो पनि पाइएन। कमाइ खाने भाँडासम्म पनि डोजरले यहाँ किटिदियो, अहिले आएर डोजरले ड्याम कि ड्याम हानेर फाँदियो।
यो डोजरले यसरी ल्याएर किटिदिएको मेसिन जति सब भत्काइदियो,
एउटा केही पनि छैन, यो सबै फुटेको छ, यो सबै मिसिनहरू फुटेको छ, हाम्रो केही पनि छैन। अब
है। यो मुख जोड्ने सामान अथवा केही
मुख जोड्ने सामान झिक्न पाएको छैन, उता भत्काइदियो, यहाँ भर्याङ चढ्दियो, माथि अलिकति खाना पकाएर राखेको थियो, कसैले खान पाएको छैन। रोक्न सकिन्छ कि भनेर बिहानभरि त्यतातिर यसो सकेको सक्दै सकेन। हामीलाई 35 दिनै भाका दिनुभएको भए हामी जे गरेर भए पनि हामी सामान सारिदिन्थ्यौँ। तर हामी यहाँ आफ्नो मात्रै सामान छैन, दुनियाँ पसलको सामानहरू छ। पसलको मान्छेले हामीलाई, कस्टमरले हामीलाई के भन्छन् अहिले यहाँ आएर, ऊ कस्टमरले दुनियाँले के के कुरा गर्ने भइसकेको छ।
कस्टमरको सामानहरू
हामीले यो सामान केही कसको कहाँ छ भन्ने पत्तो पाएको छैन। यहाँ
दाइ अब के गर्ने दाइ, के सोच्नु भएको छ?
अब के सोच्नु, अब हाम्रो लागि कोही रहेन चाहिँ के सोच्नु, अब सोच्ने कुरै छैन
के सोच्ने, सरकारले के गर्छ,
है?
यहाँ। अब दिमागै चलिरहेको छैन के गर्ने के गर्ने।
केही पनि पाइएन। यहाँ यी मान्छेहरूको लुगाहरू, कैँचीहरू होइन, यी सब यो मान्छे।
मेरो छोरो भर्खर 9 बजे एक्जाम दिन गएको मान्छे, उसलाई के पनि थाहा छैन, आउँदाखेरि यस्तो भइसक्छ, अब के भन्ने हो थाहा छैन।
पसल बन्ने त्यहाँभन्दा मुनतिरको सबै भाँडा उठाएर खाएर हिजो हट भनेर उनीहरूले हिजै निकाले ढोका सोका। अब हामीलाई के थाहा?
भाँडा उठाएर खाएको कसले दिदी?
नरतम यहाँ वडा अध्यक्ष अस्ति नभयो 7 को त हो त।
वडा नम्बर 7 को। यहाँ एक महिना पहिलेदेखि जस्तो पालिका वडाबाट सूचना केही पनि आएन।
हामीलाई काहीँ हिजो जम्मा 12 बजे थाहा पाएको, थाहा पाउँदा त्यहाँ डोजरले हामी ठाउँमा जाँदाखेरि 35 दिन म्याद हुन्छ।
हामीलाई केही थाहा छैन।
आज बिहानसम्म त्यो वडा अध्यक्ष नरतमले उहाँ माथिको मामाले फोन गर्दाखेरि 4-5 दिनको म्याद दिन्छ भन्दाखेरि हामीलाई 4-5 दिन त होइन, 4 मिनट दिएन, भित्र भएको मान्छेले बाहिर निकाल्नसम्म त माथि डोजर लगायो, मुनि हामी छौँ।
तपाईँ आफैले भोट दिएर जिताउनु भएको थियो होला है?
जिताएको त हो त, अब अहिले हारो होला, अनि अहिले नि दिएकै हो, जित्दैन त के गर्नु त हामीले?
हामी एउटाले दिएर जित्ने होइन त।
अहिले घरबाट उठाइदियो।
हामीले एउटाले उसले दिएर जित्ने होइन, हामी यहाँ 18-25 जना घर दुईले दिएर जित्दैन, ऊ जित्दैन त हाम्रो के हो?
जम्मा 18 धुरी हो हाम्रो सुकुम्बासी।
हामीलाई के ऊ हो र? हाम्रो गल्ती होइन नि,
भनेपछि ज्यान जोगाउन पनि मुस्किल पर्यो।
मुस्किल परेन। ऊ यहाँ माथि त एउटा आमा हुँदा हुँदै डोजर हान्यो, माथि पसलमा हुँदा हुँदै पल्लो सुरुमा गरेको ठाउँमा गएर बुझ्नु।
डोजरले झन्डै हाने हामीलाई त अघि,
म यहाँ मुनि छु, नागरिकता मैले निकाल्न पाइनँ, माथि डोजर हानेपछि म बाहिर निक्लेँ।
डोजरले हामीले छेक्दाखेरि डोजरले झन्डै हानेको थियो हामीलाई।
मेरो नागरिकता साक्दी यहाँ हेर्नु, भर्खर बनाएको 6 महिना भए पसल घर, धन्नले ज्यान जोग्यो, मैले त मेरो ज्यान पनि जाओस् है भनिदिएको।
धन्नले जोगियो।
अब अपाङ्ग ससुर ऊ बालखा 2-2 वर्षको छोराछोरी घरमा कोही छैन भने म एउटा बाँचेर मैले के गर्ने? मलाई पनि हानिदियो भने हानेन, मलाई पनि महादेवा हुन्थ्यो भोट किनेर, आनन्द त हुन्थ्यो नि हामीलाई।
हस्, उता कुरा गरौँ। दिदी यो पोका पङ्तुरा बोकेर बाटो लाग्नुभयो, कहाँ जाने
मलाई त साथी हेल्प गर्न आयो, यस्तो दुःख परेको बेला हजुर।
है?
अब टाइम नदिई उ गरेछन् उनीहरूले, बिचल्ली बनाएको छ, साह्रै बिचल्ली।
बिचल्ली बनाइदियो नि है।
धेरै धर्म अधर्म रहेछन् उनीहरू, राम्रो गरेन हजुरले, राम्रो लान हामीलाई चाहिँ सहयोग गर्यो।
कहाँ जाने त? सूचीकृत यहाँ सुकुम्बासी हुँदो रहेछ, अब कहाँ जाने?
अब कहाँ जाने, कहाँ ठाउँै छैन बाबु, अब जानु त पर्यो अब एउटा।
हामी सुकुम्बासीलाई व्यवस्था गराउनु पऱ्यो नि।
हजुर, गाह्रो छ बाबु हामीलाई, साथीहरूलाई, साथीको लागि।
हस् दिदी, हस्।
एउटा।